प्यार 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 यता गयो त्यही कुरा छ, उता गयो के कुरा छ, अचम्म छ है तिमीहरूको, लाजै मार्नु।
रातभरि ठोकेको कारण त दादा हामीलाई अनि
कसले?
ऊ त्यही भनाउँदिले तुन्द्रीले।
अनि तिमीहरू पनि चुप्प बस्न, तिमीहरूको पनि म लाइभ हेरेर हाल्छु, उसको पनि लाइभ, सबैको लाइभ हेरेर त्यो बोल्ने होइन नि त, चुप्प लाग नि त। तिमीहरूलाई त्यसले तिमीहरू चुप्प 2 दिन 3 दिन लाइभमा नआएर बस त, अनि त्यसपछि ठोक्यो भने त्यसको कम्पनी
म त दादा, म त आजबाट तपोवन जान लाग्यो।
कहाँ आउनुभयो त त्यत्रो 6-7 दिन लाइभ नआउँदा नि छोडे होइनन् कुरा गर्नलाई।
हामी त पोखरा जाँदा हामी त चुप्पै चाप त थियौँ नि।
अन्त छोडेको थियो र बिहा गरेका भन्ने।
तिमीहरू आइतबारसम्म लाइभ नआइज, कुरा सुन, आइतबारसम्म लाइभ नआइज, बरु अरू आइडीले एकचोटि हेर, त्यसपछि ठोकेछ भने त्यसको कम्पनीको नाम मात्र दियो, त्यसलाई म 7 दिनमा नेपाल झिकाइदिन्छु।
म दिन्छु दादा, त्यसको त होइन, त्यसको बुढाको चाहिँ म दिन्छु। यहाँ छ मसँग डकुमेन्ट बकाइदा साथ।
कसम भयो मैले भनेन। अब तिमीहरूको कुरै बुझ्न, हिजो कसले भन्दा त मिना र भरत सँगै लाइभमा छन् भन्थ्यो, फेरि मैले त्यहाँ त्यो कुदाएको पनि देखिरहेको थिएँ फेरि मैले।
ए होइन, त्यो त गेस्टमा, यो अरूकैको गेस्टमा राख्यो, उसलाई पनि गेस्टमा ताने।
गेस्टमा हो दादा, म गएको थिएँ, म भाइकोमा गएको थिएँ, भाइले पनि लियो, अनि मैले फाल्दिएको फाल्दै गरेको। त्यो होइन दादा, त्यस्तो होइन।
तिमीहरू आइतबारसम्म लाइभ कोही मान्छे नदेखि त्यसपछि त्यसले ठोकेछ भने त्यसको कम्पनी डिटेल they. एमबिसीमा अहिले हाम्रै चिनेको मान्छे राजदूत जानु भएको छ, कहाँबाट मेसेज हानेर त्यसको एकैचोटि पक्राउ पुर्जी निकालेर त्यसलाई कसरी एकैचोटि कहाँबाट आयो त यो आमा नेपाल जाने दिन भन्ने बनाइदिन्छु।
हजुर
तर तिमीहरू
ल दादा, हुन्छ दादा, म त आजबाट तपोवन जाने हो दादा, म त आजबाट तपोवन जान्छु।
यता तिमीहरूले ठोकिरहेछ, यता अर्का लाइभ गयो त्यही कुरा छ, यता अर्काले आफ्नो ए बाबा तिमीहरू ल लाइभमा बसेको छ, तिमीहरू नै बोलिरहेको छ, यता रमा पनि उफ्रिएको छ, यता यो मिना पनि उफ्रिएको छ, उता उनीहरूको लाइभतिर यसो हेर्न गयो। मेरो त कतिवटा आइडी बनाएर छ, मैले त 10-12वटा भेटाएँ।
म त सागर दाई होइन, सागर दाई हिजो मलाई पराए बेला नि बोल्नु भएको मान्छे, म त भन्नुहुन्छ नि म आइतबारसम्म नआइज भने कसम आउँछ।
मैले देखेको मेरो 10वटा आइडी बनाएर छ, मलाई त मतलब छैन, मेरो बाबुको फोटो राखेर मेरो फेला परेपछि त्यसपछि थाहा पाउनु कि को हो भन्ने कुरो। म अहिले कामले बाहिर भएर मात्र म चुप्प लागिरहेको हो। तिमीहरू आइतबारसम्म चुप्प लाग, त्यसपछि पनि ठोक्छ भने रेकर्ड गरेर राख, त्यसको बाउको बिहे म देखाइदिन्छु कि कसको फेला परेको छु भनेर।
हस् दादा, हस्, म त एक हप्ता, अब आज एक हप्तासम्म चुप्प लाएर बस्छु दादा।
कोही पनि यहाँ सुन न, तिमीहरूको लाइफमा आयो यतैतिर ग्याउ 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 ग्याउ, उता गयो उता त्यो महारानीको उसमा गयो, उसले ठोक्या छ, जेपिटी बोल्या छ, त्यो बोल्ने होइन नि। छट लेडिज हो त, लेडिज भएपछि अलिकति त्यो बोल्ने मिल्दै मिल्दैन नि।
हस् दादा।
हो नि, छैन हामीलाई बोलेको कुरा सुनाउन आउँछन् यहाँनिर, सुनाएपछि एक दुईवटा कुरा बोलिन्छ।
जे गर्छ मुखले जे जे भने पनि महारानी दिदी पनि राम्रो त राम्रो छ, आफ्नो ठाउँमा राम्रो होला त। जेपिटी 1000-1200 जना छ, मुख छोडेको छ, के बोलेको छ, त्यही लाइफमा तिमीहरू जोइनिङ हुन्छ, अनि तिमीहरूलाई कसैले राम्रो भन्छ?
भन्दैन।
अनि तिमीहरू त्यहीँ ठोकिरहेको हुन्छ फेरि घुमी फेरि। काम गर्ने नभए दिनमा घर खाली छ भने खेत के तरकारी सरकारी ल्याऊ, अचार बनाऊ, घाम के अरे के काम गर, कपडा धोऊ, केही गर न। लाइफमा त
काम गरेको दादा।
आफूहरू त म त लाइफमा त नबसे त खोइ भातै रुच्दैन कि जसो लाग्छ। भात खाछ, त्यो मासुको चोइटा देखाएको छ, त्यो के अरे हड्डी खा चपाएको देखाएको छ, कहिले के प्रेसर कुकर देखा। चुप्प बस, आइतबारसम्म तिमीहरू बस, आइतबारसम्म पनि त्यसले ठोक्छ भनेपछि अनि त्यसलाई पनि थाहा नहोस् कि कसले कहाँबाट मेरो कम्प्लेन गरेर एमबिसीबाट पत्र आयो भन्ने म बनाइदिन्छु।
हस् दादा, हस्, तपाईँले त बनाउनुहुन्छ त्यो थाहा छ।
ओके दाइ, ओके।
त्यसमा के अरे उसमा चिनेको पनि छ राजदूत, अहिले भर्खर गएको राम्रो छ, कम्पनी
हजुर हजुर
त्यो त थाहा छ दाइ हामीलाई।
मात्र थाहा हुनुपर्ने। जसरी फ्याक आइडी बनाउने त्यो कम्पनी नै हुँदैन, नामै हुँदैन होइन।
हजुर
हो।
जसरी आफू मिनालाई त थाहा छ 100% यो फलानाको कम्पनी त्यो हो भन्ने थाहा भएपछि
थाहा छ दादा, मसँग त उहाँको कम्पनीको उसै छ, मसँग त डकुमेन्टै।
अनि त्यो भएपछि केही गर्नु पर्दैन, त्यो दुई चारवटा क्लिप मात्रै भिडियो पायो भने मेरो पनि फ्याक आइडी अब यिनीहरूको
म त्यो
तैँले नेपाल
ग्रुपले बनायो,
गर्नै पर्दैन, म त लुन्द्रीको त मसँग पासपोर्ट पनि छ, लुन्द्रीको त मसँग पासपोर्ट पनि छ, यहीँ फोटोकपी
भिडाउन सक्थिस् त, भुकिरहेको छ भनेर उफ्रेको उफ्रे गर्ने क्या।
त्यो केही गर्नु
छ।
अस्ति ले भन्दा त के गरेर थिस् त तँ नि?
पर्दैन। एकचोटि वैदेशिक रोजगारमा हामीलाई थाहा छ नि त कसरी के गर्नुपर्छ भने आइडी हामीले यो देश खाएर शेष भए मान्छेलाई कसरी सिकाउनु पर्छ, कसरी निकाल्नुपर्छ। त्यही भएर चुप्प लागेर बस तिमीहरू आफ्नै उसमा होइन, आफ्नै बस, बरु गफ गर्न के छ कसो छ घरतिर गर्ने कल गर्ने, यो लाइफमा आएको छ भुक्या छ।
उही सागर दाई, अनि अस्ति तपाईँलाई थाहा छ त हामी पोखरा गएको यत्रो दिनसम्म लाइभ नआएको सबै थाहा छ त तपाईँलाई। हेर्नु त हामी त यो कुरै छैन, यो कुरा सेल आयो होला, अब त स्टप भयो होला भन्यौँ हामी पनि।
ए भाइ अब तिमी My self life भन्ने तिमी आफै फ्याक आइडीमा छौ, अब तिमीले चिनेको छैन होला, म धेरै बोलिनँ, यो रेकर्ड गरेर हाल, रेकर्ड गरेर मलाई फरक पर्दैन, मेरै 10वटा आइडी बनाएको छ मेरो छोराको राखेर होइन, मलाई त फरक पर्दैन। अब फेला परेपछि फेला होइन, मेरो यो एक हप्तामा मेरो यो काम आफ्नो पर्सनल काम सकिएपछि त्यसपछि को कोलाई के गर्नुपर्छ मलाई थाहा छ।
म त्यही भएर लाइभमा बस, त्यो कुरै नगर न, आफ्नो रमाइलो कुरा गर, त्यो गर। यताका कुदिया छ, राम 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 त्यही छ, त्यो महारानी दिदीको उसमा गयो, उसले ठोकिरहेको छ, आम्मामा जेपिटी बोलेको छ, अनि भोलि त गल्ती तिमीहरू नै हुन्छ नि।
हस् दाइ हस्।
त्यस्तो लाइभमा तिमीहरू बसिया हुन्छ, अनि त्यो त अभद्र व्यवहार त तिमीहरूलाई पनि लाग्छ त। उसले बोलिरहेको छ के त्यो जोइनिङ किन हुनु पर्यो? उसले बोल्ने ठाउँमा राम्रो सपोर्ट गरे पनि त्यो बोल्ने होइन नि त। राम राम यता गयो उही ठोकिरहेको छ, उता गयो कोही, यो टिकटक त
हो, त्यही भएर मैले भनेको एउटा बोली त्यो बोलिराखे पनि आफू चुप लाएर बस्ने बस्यो भने राम्रो हुन्छ के। त्यही भएर ऊ बोल्न त्यो छोडिदियो, बोलेर केही फरक पर्दैन, रेकर्ड राख्ने बहनी हो। रमा त के बोलिस् र भएर आयो भाइ।
हो, त्यसो राखिराख, भोलि त्यही कामले धेरै काम लाग्छ। म त यसो हेर्छु कतिखेर अहिले फुर्सद थियो, खाजा खाने फुर्सद भएर यसो हेरेको त आम्मा, उता एउटाले अर्कोले पनि ठोकिरहेको छ उतापट्टिको लाइभमा चाहिँ त्यो
ए
यता तिमीहरू उफ्रिरहेछ।
ए उता पनि ठोकिरा।
उफ्रिँदैन यहाँ सुन्न, एक दिन दुई दिन बोल्छ मान्छे, यो वाक्कै हुन्छ, यो बोल्नै छोड्छ। तिमीहरू चुप्प लाग्न। म।
अब त्यो कन्डिसनसम्म पुग्यो भने त झिकाउनु पर्ने अवस्था पनि आउँछ।
राम्रै सबक सिकाउनु क्या। तपाईँहरूलाई टोक्ने कुकुरले भोलि मलाई नटोक्ला भन्न सकिँदैन होइन। राम्रोसँग सबक सिकाउनुहोस् होइन।
एकदम एकदम गुड पोइन्ट। मैले हालिसकेको छु, मैले त थुप्रो भइसक्यो, 15 दिनभन्दा बढी भइसक्यो।
सबैको पास्ट, सबैको भोलि भविष्य सोच्ने हुन् मान्छेहरूले सबैले।
पास्ट हुन्छ होइन माया, पास्ट हुन्छ, त्यो कुरालाई म एक्सेप्ट गर्छु, तर मेरो पास्ट भएको कुरा गरिदिएको भए त मलाई तनावै थिएन, मेरो त नभएको कुरा गरेको छ नि त।
त्यही भएर धेरै कुरा मैले हजुरलाई त्यही म तपाईँको रेकर्ड पनि पठाइदिन्छु।
मलाई भएको होइन, भएको कुरा गरेको थियो भने त त्यो मतलबै थिएन नि।
तपाईँको नामै तोकेर भनेको छ क्या उसले। हामीले रेकर्ड गरेर राख्नुपर्ने पनि कहिलेकाहीँ कस्तो हुन्छ नि, मैले रेकर्ड राख्नु पनि किन राख्थेँ भने अहिलेसम्म मैले अरू कुराको राखेको थिइनँ, अहिलेसम्म यसरी लाइभमा जोडेर भनेको पनि होइन नि। तपाईँलाई कहिले कुरा गरेको थिएँ भन्नु त? यो पब्लिकमा कुरा गर्ने यताउता गर्नुभन्दा बरु कानुनी रूपमा गएर चुप लाएर तपाईँ आफ्नो आनन्दले बस्नु, त्यसको नामै नलिनुहोस्। मैले मेरो भनाइ चाहिँ यति हो।
मैले लिँदिनँ पनि, लिनु पनि छैन।
तपाईँ आफ्नो फ्यामिली भएको मान्छे, उसले धेरै कुरा भगवानै भाग्दै थियो क्या हिजो त। त्यसको भोलि के अरे यस्तो होस् उस्तो होस् यस्तो हो, त्यो भगवान् भागेर अहिले देखिँदैन।
भागेको थियो अरे सुनिएर
यहाँ छ मसँग रेकर्डै छ, एउटा 21 मिनटको छ, एउटा 4 मिनट 31 सेकेन्डको रहेछ, एउटा 8 मिनटको, एउटा 5 मिनटको।
भगवान्ले।
यति यति रेकर्डसम्म तपाईँलाई गाली गरिरहेको थियो भनेपछि बुझ्नु न, 1 घन्टाको रेकर्ड होला यो। के के भन्यो होला भन्नु त?
मैले बुझेँ, मलाई धेरै साथीहरूले भन्नुभएको छ।
तपाईँलाई के अरे तपाईँको फ्यामिलीसँग जान्छ भने चाहिँ तपाईँ यो उसमा नबस्नुहोस्, के अरे फ्यामिलीसँग गइसकेपछि धेरै कुराहरू हुन्छ क्या।
हो।
ल म गएँ ल, म के अरे हजुरहरूलाई म्यासेज गर्छु, म्यासेजमा कुरा गर्न एक दिन भेट्नुपर्छ म।
हामीलाई मलाई फेसबुकमा एड गर्नु र सिस्टर, फेसबुकमा एड गर्नु, अनि त्यो भिडियोहरू पनि हामीलाई हालिदिनु त।
हुन्छ हुन्छ, म फेसबुकमा एड गरेर हजुरलाई पठाइदिन्छु है।
ओके माया, ओके।
ल रमासिस मिनासिस राम्रोसँग बस्नु होला।
मलाई पठाइदिनु।
ल बाई।
हस् हस् सिस्टर, मलाई मेसेन्जरमा मिना बानिया भनेर आइडी छ, त्यो आइडीमा हालिदिनुहोस्, हामी
हस्
हुन्छ, मेरो नि यही नाम छ, पठाइदिनु न।
प्रक्रियामा गइसकेको छौँ कि। हजुर
हुन्छ, हस् हस् हस्।
हस् सिस्टर, त्यसलाई लगाउनु भनेर केटिएम। हो,
जानुका डार्लिङ,
प्रक्रियामा गयो, बोल्दै नबोले होस्।
जानुका प्यारी, तिमी त कहिले कता कहिले कता कुद्छौ त भाइ,
नाटक नगर्नु है, मैले कहिले पनि कसैलाई सपोर्ट गर्दिनँ। मैले त
कहिले कहिले कता कहिले कता पुग्छ ओइ जानुका।
हेर्नु त पऱ्यो त, कसले के भन्छ भनेर सुन्नु पऱ्यो नि हामीले।
पऱ्यो पऱ्यो, कसले के भन्छ भन्ने ठ्याक्कै ठ्याक्कै रेकर्ड पनि बस्ने हो।
अचम्म छ ट्याक्कै। तिमी राम्रो छौ दिदी, तिमी भनेको छ त्यहाँ कुरा गर्दै गयो।
त मर्ने।
मैले पनि हेरेको छु, घर कसरी बनाएको हामीलाई थाहा छ, घर के गरी छडेको हामीलाई थाहा छ, त्यसले खुर्ती लाउनै पर्दैन भनेर
रेकर्ड उहाँसँग रहेछ, रेकर्ड उहाँसँग रहेछ, अनि उहाँले दिनुहुन्छ, भइहाल्छ नि। हामीले प्रक्रियामा गएको हौँ क्या, त्यही भएर म त्यसरी बोल्दिनँ नि त। प्रक्रियामा गइसके पछाडि हामी आफू बोल्नु भनेको त बेइज्जत हुनु हो क्या झन्, त्यही भएर प्रक्रियामा गइसके पछाडि हामी बोल्नु हुँदैन के, भएर बस्ने हो। अनि तर उसले नि बोल्ने, हामी नि बोल्ने गरेपछि के हो नि।
मिना, मिना,
हजुर
मलाई वाट्सएप नम्बर छोडिदेऊ ल
ल
इनबक्समा।
हस्
म काममा छु के।
हुन्छ।
हामीले 6 महिनामा छोडाउँछौँ रे, 6 महिनामा त्यसलाई बनाएर देखाउँछु रे, हाम्रो क्षमता छैन र हाम्रो।
आज मिनाको घर बिग्रियो यस्तो मान्छेले गर्दा, भोलि रमाको नि घर बिग्रिन भन्न सकिन्न दिदी।
आज मेरो साथी मरेन।
त्यो त रेमा राइट एकदम गुड हो नि।
त्यही त, अब भनाइ चाहिँ मेरो पनि यो हो र मैले पनि बुझेको, अब कतिले गलत बुझ्नुहुन्छ कि मिना र देविकाको बिचमा चाहिँ रमालाई ल्याउनु चाहिँ राम्रो होइन है।
स्कुल कुमार
रमाले त बिचरा के गरेको छ, एउटा उसलाई साथ सपोर्ट माया गरिराखेको छ। अब कमेन्ट अफ गरेर पुरै एकजनालाई मात्रै होइन कि त्यहाँ जतिजना हेर्न गएको छ सबैलाई क्या।
ठगिरहेको छ।
अनि एउटा मेरो पनि भनाइ चाहिँ यो हो, दुईजनाको झगडा हो।
अँ,
मिना सक्यो, मिनालाई केही छैन, मिनाको लानु लग्यो, पोइ पनि लग्यो, सबै लग्यो, अब बन्दा गर अब के नभएको अलिअलि भएको इज्जत पनि दुवैजनाको सक्यो, के छ टिकटकमा अब होइन। तर मिनालाई अब चाहिँ शान्तिले बाँच्न देवा होइन।
त्यही त
अब उसले आफ्नो तरिकाले बसेको छ, बोलेको पनि छैन, ऊ आफ्नै तरिकामा ऊ जसो तसो आफूलाई जिउने जिइराखेको छ। त्यसमा रमाले चाहिँ एउटा सहारा दिएको हो मिनालाई मेरो देखाइमा। अब उनीहरू भित्रमा आन्तरिक के छ त्यो थाहा छैन हामीलाई होइन, तपाईँलाई पनि थाहा नहोला, मलाई पनि थाहा नहोला, तपाईँ हामी जस्तै भ्युवर्स हो होला तपाईँहरू पनि होइन।
हो, एकदम एकदम राइट हो। हो
तर एउटा रमालाई त्यसरी गाली गर्नु, रमाको नाम लिएर गाली गर्नु चाहिँ गलत हो।
हो
तर गलत हो भन्दैमा हाम्रो कुरा बुझ्नु पर्यो नि त गलत बोल्ने मान्छेले। मेरो भनाइ यति हो क्या।
हो, एकदम डोना प्यारी, एकदम हो, एकदम
बिचरा अब मिनालाई पनि छोडिदिऊ। मिना पनि तपाईँ कसैको दिदी हो, कसैको बहिनी हो, उसले विगतमा गल्ती गरे होला होइन। गल्ती सबैबाट हुन्छ, मिनाले मात्रै होइन कि भोलि तपाईँले पनि गल्ती गर्नुहुन्छ, मैले पनि गल्ती गर्छु। तर उसले स्वीकारिसकेको छ, मैले गल्ती गरेँ, मलाई बाँच्न देऊ न साथीभाइ हो भनेर उसले हात जोड्दैछ भने तपाईँहरू पछि किन पर्नुहुन्छ भन्ने कुरा हो कि मेरो बुझाइमा चाहिँ।
हो हो हो, एकदम
र
के हो के हो त नि, नामै
राइट पोइन्ट हो।
बिचमा हो
नलिई खाएको नपच्ने भाइ, छक्कै पर्छ।
रमाले एउटा बिचरा रमाको पनि परिवार रहेछ, फ्यामिली रहेछ, तपाईँहरू हेरिरहनु भएको छ। ऊ एउटा परिवारसँग कसरी उसले कम्प्रोमाइज गरिरहेछ आफ्नो घर फ्यामिलीसँग होइन। मिनालाई अहिले सहाराको खाँचो छ ऊ, किनभने ऊ महिला हो नि, त्यही भएर महिलाको उसले दुःख बुझेर उसले सपोर्ट मात्रै दिइरहेछ नि त होइन।
हो नि,
एउटा सबै कुरा दिएर मात्रै भरिपूर्ण होइन कि मान्छेलाई चाहिएको बेलामा साथ सपोर्ट दिन नै राम्रो कुरा हो।
एकदम प्यारी, राइट हो। हो हो
मैले देखेको चाहिँ यति हो होइन।
हो नि,
तपाईँहरूलाई नराम्रो कसैलाई भनेर तपाईँहरू ठुलो हुने होइन, मैले कसैलाई नराम्रो भनेर म सानो ठुलो हुने होइन।
हो
यति हो, हामी एउटा सही तरिकाले चलाउँ। एउटा मिनाले गल्ती नगरेको होइन, गर्यो भनेर उसले बारम्बार हजुर मैले गल्ती गरेकै हो, मलाई बाँच्नु देऊ न भनेर भिडियो बनाउँदैछ भने तपाईँ हामीले पनि बुझौँ न त भन्ने कुरा हो क्या मेरो चाहिँ होइन।
हो अँ,
तपाईँहरूलाई कतिलाई अब मैले बोलेको कुरा मन पर्दैन, कतिले रमाले बोलेको कुरा मन पर्दैन, सबैले बोलेको कुरा सबैलाई मन पर्ने भइदियो किन यो विचित्र हुँदै हुँदैन थियो के साथीभाइहरू होइन।
हो एकदम।
मेरो चाहिँ कुरा यति हो है।
उम्,
तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, तपाईँहरूले कतिले मलाई नि गलत गर्दै सम्झिदिनुहुन्छ, त्यसको लागि पनि धन्यवाद होइन।
झगडा नै हुँदैन थियो नि, बुद्धिने भगवान् त हो होइन, राइट।
तर मिनालाई बाँच्न देवा, रमाको एउटा परिवारलाई बिचरा रमालाई नचलाइदिनुहोस् के।
होइन, सही हो, तपाईँले बोलेको एकदम सही हो क्या। अब यो कुरामा
त्यही त।
त्यही भने हिजो त रातभरि थियो अरे न, हामी त अहिले नाम नि लिँदैन, मेरो वास्ता नि गर्दैनौँ। अब जे भयो सो भयो, सकियो त्यो कुराहरूलाई स्टप गरेको। अब यो खालि यो सामाजिक वारपार गरेर झगडा गरेर केही हुनेवाला छैन। अब त्यही अनुसारको कुरा त्यही अनुसारको ठाउँमा गएर गर्ने कुराहरू हो।
म चाहिँ एज अ रमा, म तपाईँ बोल्दा बोल्दै बोल्छु, मैले थोरै बोल्ने समय पाएको छु, म यहाँ काममा छु होइन।
अब यहाँनिर बोलेर काम नै छैन भनेर हामी त ब्याक भएर बसेको।
म रमा, म एकैछिन बोल्छु है। अनि रमा र मिनालाई पनि के छ भने तपाईँहरूलाई पनि मेरो एउटा अनुरोध, तपाईँ पनि मेरो दिदी, तपाईँ पनि मेरो बहिनी जस्तै मान्छे हुनुहुन्छ, तपाईँहरू पनि म जस्तै हुनुहुन्छ होइन।
हजुर
अब हामी साथीभाइहरूमा पनि कति सही र कति गलत हुन्छौँ। अब साथीभाइहरूले पनि कति कुरा देख्नुहुन्छ, त्यो कुरा लाएर सुनेन भने, जस्तै मलाई कसैले नराम्रो गाली गरौँ, मेरो कानले सुनिन भने मलाई केही हुँदैन कि, अथवा मलाई कसैले भनिहाल्यो मैले सुनिहालेँ भने मलाई नराम्रो हुन्छ।
हजुर
त्यही भएर साथीभाइहरू हामी पनि यताको कुरा उता गरेर उहाँहरू बिचमा अझै पनि आगो लाउने, बलेको आगोमा घिउ थप्ने काम नगरौँ भन्ने मेरो चाहिँ अनुरोध।
हो
तपाईँहरूलाई नराम्रो लाग्न सक्छ यो कुरा होइन। उनीहरू सबैले बुझिराखेको छ, आफ्नो आफ्नो कुरा बुझिराख्नु भएको छ। रमाले पनि बुझेको छ कसले उसलाई के भन्दैछ, मिनाले बुझेको छ।
होइन होइन, भनेको कुरा पनि राइट, तपाईँले भनेको कुरा पनि राइट।
त्यसैले गर्दाखेरि तपाईँहरू पनि कति कुराहरू चाहिँ अब तपाईँहरूले पनि आफैले मनन गर्नुहोला। मेरो चाहिँ तपाईँहरूलाई अनुरोध होइन, मलाई नराम्रो सम्झे पनि नराम्रै सम्झिनुहोस्। मेरो भनाइ चाहिँ यति हो, तपाईँहरू एउटा घर परिवार भइसकेको मान्छे, हामी पनि घर परिवार भएकै मान्छे हो, सबैजना हामी यहाँ घर परिवार भएकै मान्छे छौँ होइन।
होइन होइन, त्यस्तो नराम्रो कुनै पनि कतिपय कुरा होइन, कतिपय कुराहरू
मेरो चाहिँ भनाइ यति हो। तपाईँहरूलाई पनि मैले एउटा रिक्वेस्ट गरेँ होइन।
हो हो हो
अब तपाईँहरू एज अ मेरो दिदी, एज अ मेरो बहिनी, टिकटकको साथी हो, टिकटकमै चिनेको, तपाईँले मलाई चिन्नुहुन्न, मैले तपाईँलाई चिन्दिनँ होइन। त्यही भएर एकअर्कामा रेस्पेक्ट गरौँ सबैजना है।
हो,
बिचरा रमालाई पनि रमालाई बाँच्न दिनुहोस्, मिनाको कारण रमालाई नमुछ्नुहोस्।
त्यही त
ऊ आफ्नै दुनियाँमा बाँचिराखेको मान्छे, अब हेरिराखेको छौँ, तपाईँले हेर्नुहोस् उसको परिवार छ। मिना बिचरा ऊ एक्लो सङ्घर्ष गरिरहेछ बाँच्नको लागि होइन। त्यही भएर है म चाहिँ तपाईँहरूसँग यति भन्दै छुटिन चाहन्छु। मलाई सक्नुहुन्छ भने वाट्सएप नम्बर छोडिदेऊ मिना, म काममा छु ल।
एकदम होइन। डोना सिस, मैले बुझेको अब मिनासँग जो कोही पनि जोडिन्छ भने हुन्छ प्यारी, जो
ल ल,
हस्, सबैजनालाई धन्यवाद।
कोही पनि जोडिन्छ भने उसलाई चाहिँ यस्तै गर्दो रहेछ।
मलाई नराम्रो भनिदिनु हुनेहरूलाई पनि धन्यवाद है सम्पूर्णलाई। Have a good day, bye bye.
Bye Dona sister.
Okay, bye. ठिक होइन, एकदम सत्य सही कुरा गर्नुभएको उहाँले होइन, जे कुरा हो त्यो यथार्थ रियालिटी भन्नुभयो हो नि। एउटा कुरा मान्छेहरूको विवाद हुन्छ, झगडा हुन्छ, त्यही कुरालाई जहिले पनि इस्यु बनाएर त्यसैमा किचकिच गरेर बस्नु ठिक हुँदैन, बेटर हुँदैन।
तिमी आऊ न अमिता सिस्टर, आज तिमी आऊ त।
जे भयो सो भयो, सक्यो। अब कुनै कुरा केही कुरा उसलाई चित्त बुझेन, कुनै कुरा हामीलाई चित्त बुझेन होला, डिस्कस भयो, सिद्धियो। तर 24 घन्टा अलिकति खाए भन्दैमा, दुई चार गिलास धोके भन्दैमा मान्छेहरूलाई चाहिँ त्यो तरिकाले जति बेला मुछिराख्नु, मुछिराखेर कराएर त्यसलाई कसैले वा वा भनेर त कसले राम्रो काम गर्यो भनेर स्याबास दिने मान्छेहरू त खै मैले कमै भेटिरहेको छु यहाँ। दादा नमस्ते।
सागर दादा आउनुभयो।